यो वरिष्ठ योलाई अगाडि मञ्चमा राखेन भने चाहिँ नि हाम्रो रिसाउने मान्छे के को वरिष्ठ, हामी हिन्दी फिल्मको कलाकार, वरिष्ठ अभिनेता अमिताभ बच्चन आएर भन्छ भन्दैन, झन्डा बढ्यो, भाषा साहित्य संस्कृति कला बढेन। त्यसपछि दार्जिलिङमा चाहिँ नेपाल वानको लागि अडिसन हुँदैछ भने, तर त्यो अडिसनमा कुनै पनि कलाकारले हामीलाई खबर गरेन।
हजुर।
न्युजको परिभाषा नबुझेको, किन हामी त एउटा इलेक्ट्रोनिक भन्छ लामो न्युज लेख्छ, हामी चाहिँ फुटेजसँग केन्द्रित भएर न्युज लेख्न सक्यौँ भने चाहिँ मेरो प्यारो गोर्खे सन्तान खुल्याममा जनतालाई डिक्लेरेसन भन्नुपर्छ यो पहाड यो जनता। तर म चाहिँ पुड्के पुड्के खालको मान्छे भएर त्यो सरहरूले चाहिँ त्यो हुँदैन से पोक्चे बस भन्थ्यो, मैले डल्लो डल्लो खालको मान्छे थिएँ। कसै सरकार पक्षको मान्छे आएर, स्थानीय सरकार पक्षको मान्छे आएर भन्यो भने म उनीहरूको मुखमै भनिदिन्छु यो कुरो चाहिँ।
नमस्कार दर्शकवृन्द, म आदित्य राया आज फेरि तपाईहरुलाई हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत जनाउँदछु। त तपाईहरुले देखिहाल्नुभयो, मसँग आज उपस्थित हुनुहुन्छ हाम्रा नेपाली कला क्षेत्रका प्रसिद्ध नाट्यकर्मी, अभिनेता, न्युज रिडर, एङ्कर, हस्ट, धेरै उपनामले धेरै कलाले सुसज्जित व्यक्तित्व श्री महेन्द्र थापाज्यू। उहाँकै निजी वासस्थान यहाँ सालबाडी स्थित निजी वासस्थानमा आज म आइपुगेको छु। महेन्द्रज्यू, तपाईँलाई हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत जनाउँदछु।
नमस्कार आदित्यज्यू, सर्वप्रथम त डिटिभीलाई धन्यवाद दिन्छु। यसका साथै डिटिभीका सम्पूर्ण दर्शक महानुभावलाई मेरो हृदयबाट नै नमन गर्दछु अनि तपाईँहरूलाई नमस्कार पनि गर्दछु।
अनि तपाईँले यसरी हामीलाई यस्तो व्यस्त समयमा पनि नि घरमा अब अन्तर्वार्ताको निम्ति यसरी समय दिनुभयो, त्यसको निम्ति हार्दिक आभार। अनि कस्तो चल्दैछ त जीवन अहिले यहाँ, लाइफ तपाईँको यहाँ सालबाडीमा, दार्जिलिङलाई छोडेर सालबाडीमा धेरै वर्ष भयो नि तपाईँ आएको, यसरी कस्तो प्रकारले चल्दैछ त?
दार्जिलिङलाई छोड्यो भन्न त मिल्दैन, किनभने त्यहाँ मेरो घर त छँदैछ र यहाँ चाहिँ धेरै काम कुरोले आइएको थियो। म पछिल्लो समयमा एउटा न्युज च्यानलमा काम गर्दै थिएँ।
हजुर हजुर।
त्यसपछि हामी यहाँ आए पश्चात यहीँ बस्ने पनि एउटा चाँजो पनि भयो। फेरि हामीले एउटा नृत्यशाला पनि खोलेका छौँ र त्यसले गर्दा पनि हामी यहाँ बसोबासो गरिरहेका छौँ र दार्जिलिङ हाम्रो मेरो आत्मामै छ, मेरो घर मेरो दार्जिलिङ नै हो।
महेन्द्र थापालाई हामीले धेरै कलाबाट चिन्न सक्छौँ नि। अब तपाईँ नाटकमा पनि खेल्नुहुन्छ होइन, नाटक पनि अब एउटा नाट्यकर्मी पनि हुनुहुन्छ। त्यसरी नै पोख्त रूपमा उद्घोषणा साथै न्युज रिडिङ पनि होइन, एङ्करिङ, इन्टरभ्यूहरू सबै गर्नु एकदमै प्योर एउटा कलाकारको रूपमा तपाईँ देखिरहनु भएको छ। सुरुवात तपाईँको सुन्दाखेरि एङ्करिङ हस्टबाट नै भएको कि नाटक क्षेत्रबाट भएको, त्यसको जानकारी गराउनुहोस् न, कुरा गरौँ न त्यसबारेमा।
विशेष रूपले भन्नुपर्दा चाहिँ म सेन्ट रोबर्ट्स स्कुल पढ्दा चाहिँ मलाई नाटकहरू खेल्ने धेरै इच्छा थियो, किनभने सेन्ट रोबर्ट्समा वार्षिकी उत्सवहरू हुन्थ्यो। तर म चाहिँ पुड्के पुड्के खालको मान्छे भएर त्यो सरहरूले चाहिँ त्यो हुँदैन से पोक्चे बस भन्थ्यो, मैले डल्लो डल्लो खालको मान्छे थिएँ। त्यसले गर्दा चाहिँ उहाँहरूले चाहिँ मलाई तँ हुँदैनस् नाटकमा भनेर मलाई कुनै पनि सेन्ट रोबर्ट्सको नाटकमा कुनै नाटकमा मैले खेल्ने मौकै पाइनँ, मौकै पाएँ, इच्छा थियो।
मौकै पाएँ, इच्छा चाहिँ पुरै थियो।
त्यहाँदेखि यसरी क्लासहरूमा चाहिँ मैले अब जस्तै फिल्मी आर्टिस्टहरूको, अब हिन्दी फिल्मका कलाकारहरूको आवाजहरू गरिबस्थेँ, नेताहरूको आवाजहरू गरिबस्थेँ। तर अब त्यो क्लासभित्र र गाउँभित्र मात्रै सीमित थियो। र म वास्तवमा भन्नुपर्दा चाहिँ मिमिक्री आर्टिस्टबाट नै मेरो यो क्षेत्र सुरुवात भएको हो।
मिमिक्री हो हामीलाई, किनभने त्यो 90को दशकतिर महेन्द्र थापाले मिमिक्री क्यारिकेचर गरेको धेरै सोजमा नि, त्यहीसँग नै हस्ट पनि गर्नुभयो नि, एमसी पनि गर्नुभयो। कस्तो प्रकारले चाहिँ मिमिक्रीमा तपाईँ लाग्नुभयो क्या सुरुवाती? त्यति बेला सायद मिमिक्री गर्ने धेरै कम्ती नि, तपाईँहरू नै सुरुवात नि तपाईँबाट नै, हामीलाई त्यसै लाग्छ, महेन्द्र थापाबाट नै सुरुवात भएको जस्तो लाग्छ मिमिक्री नि।
कम्ती भयो, सुरुवात मबाटै भएको जस्तो लाग्छ। जहाँसम्म
कस्तो प्रकारको तयारी रहन्थ्यो, कसरी?
अब त्यसरी गाउँघरमा साथीभाइसँग यसरी गर्दा गर्दा चाहिँ तिमी सक्छौ तिमी सक्छौ भन्ने यस्तो होलाहरू फैल्यो। त्यसपछि चाहिँ दार्जिलिङमा एउटा भर्खर भर्खरै म्युजिकल ब्यान्ड सुरु भएको थियो, जसमा हाम्रो जीवन प्रकाश प्रधानहरू थियो। त्यो चाहिँ कला एकाडेमी 91तिर हो कुरा, 91मै हो।
हजुर हजुर।
र मलाई उहाँहरूले तिमी सक्छौ भनेर उहाँहरूले अडिसन लियो। अडिसन लिए पश्चात चाहिँ तिमी चाहिँ पक्का हुने रहेछ भनेर उहाँहरूको त्यो साङ्गीतिक टोलीसँग मलाई अब दार्जिलिङ सिक्किमतिर विभिन्न ठाउँहरूतिर डोराउँदै लग्यो, डोराउँदै लग्यो। त्यहाँ मेरो काम चाहिँ खालि हुन्थ्यो, बिचमा उनीहरूलाई म्युजिसियनहरूलाई रेस्टको निम्ति चाहिँ 20-25 मिनट चाहिँ यसरी हँसाउनु पर्ने हुन्थ्यो। त्यहाँबाट चाहिँ सुरुवात भएको हो,
हँसाउनु मिमिक्री गर्नु पर्यो, जोक्स भन्नु पर्यो नि।
जोक्सहरू भन्नु पर्यो।
त्यसबाट बिस्तारो टर्न चाहिँ तपाईँ उद्घोषकको रूपमा नि फेरि देखियो नि, कसरी चाहिँ त्यो टर्न भयो त्यहाँ?
टर्न चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ त्यो कला एकाडेमी पश्चात चाहिँ मलाई दार्जिलिङको अर्को साङ्गीतिक टोली कार्निभलमा पनि मिमिक्री आर्टिस्टमै जान्थेँ म। त्यतिखेर चाहिँ त्यहाँको उद्घोषक चाहिँ सुरेश खरेल दाजु हुनुहुन्थ्यो। सुरेश खरेल दाजु उहाँ बित्नुभयो, राम्रो कलाकार। त्यो दाईले गर्नुहुन्थ्यो अनि म चाहिँ बेसी, तर त्यो दाईको म कपी गरिबस्थेँ क्या, त्यो कसरी भन्नुपर्ने कसरी गर्नुपर्ने भनेर चाहिँ त्यो उद्घोषकहरू पनि कोसिस गर्दै गएँ। अन्त पछिबाट दाई बित्नुभयो, त्यसपछि मलाई अब मिमिक्री भुल्यो, मलाई मैले पनि भुल्ने, दर्शक श्रोताहरूले पनि भुल्यो। त्यसपछि चाहिँ म चाहिँ उद्घोषकको रूपमा चाहिँ आएँ।
प्रायः प्रायः उद्घोषकै रूपमा नि।
उद्घोषकको रूपमा।
तर महेन्द्र थापाले गरेको हामीलाई पनि अब याद छ, हामी पनि धेरै नै सोजहरू हेर्थ्यौँ, धेरैलाई नै याद छ त्यस समयको। मिमिक्रीमा चाहिँ एकदमै डरलाग्दो मिमिक्री चाहिँ उहाँको चाहिँ स्वर्गीय सुभाष घिसिङज्यूको मिमिक्री चाहिँ एकदम डरलाग्दो आवाज उहाँको निकाल्नुहुन्छ हुन्थ्यो नि, अब धेरैलाई याद छ नि।
याद छ।
त्यसको अलिकति सुनाइदिनुहोस् न हौ, कि बिर्सिसक्नुभयो त्यो आवाज?
त्यो एउटा बिर्सिनु बिर्सी यतिका लामो समय भयो नगरेको। वास्तवमा चाहिँ त्यो के भएको थियो भने यो जामुनी ब्रिजको एउटा ओपनिङ थियो, जहाँ चाहिँ सुभाष घिसिङज्यूले चाहिँ त्यो खुकुरीले केकहरू काटेको थियो।
खुकुरीले केक
त्यहाँ मलाई चाहिँ प्रकाश थिङज्यूले चाहिँ एउटा नाटक गर्नुभएको थियो, कमेडी नाटक। कमेडी नाटक गऱ्यौँ। त्यहाँदेखि पछिबाट फेरि एउटा त्यो टाइम हुँदाखेरि यसरी घिसिङको आवाज पनि गर तिमीले भने, मतलब मिमिक गर्ने मलाई थाहा थियो। त्यहाँ घिसिङ स्वयं पनि उपस्थित थियो। अन्त उहाँलाई मैले अनुमति मागेँ, आज चाहिँ तपाईँकै सामुने म तपाईँकै आवाज गर्छु भन्दाखेरि उहाँले ओके गर्नुभयो।
ए।
त्यसपछि मैले गरे पश्चात चाहिँ उहाँ पनि बसेको सिटबाट चाहिँ मुनि एकदम झर्केको चाहिँ मेरो आँखामा अहिले पनि छर्लङ्गै छ।
एकताल यसो हाम्रो दर्शकवृन्दहरूलाई सुनाउने कोसिस गरिदिनुहोस् न।
सानो कोसिस है। मेरो प्यारो गोर्खे सन्तान, खुल्याममा जनतालाई डिक्लेरेसन भन्नुपर्छ, यो पहाड, यो जनता भारतको संविधानको धारा 3 को अनुसार गोर्खे जातिको पनि आफ्नै भूभाग हुनुपर्छ। मैले भनिदिइसकेको कुरो हो। यसरी गर्थे, धेरै बिर्सिएछ, राम्रो आइआएन, त्यो तपाईँ जान्नु होला।
होइन, एकदम अब त्यो आवाजले नै ठक्कै खुलिहाल्छ नि। अनि यो मिमिक्री अनि जुन चाहिँ यो उद्घोष होइन, उद्घोषकको रूपमा अगाडि बढ्दा बढ्दै बिस्तारो त्यहाँदेखि नाटकको क्षेत्रमा पनि तपाईँलाई देखा पर्यो नि। नाटकको सुरुवात चाहिँ कसरी भयो? जुन चाहिँ दबिएको तपाईँकोमा जुन चाहिँ थियो एउटा होइन नाटक अभिनय गर्ने, त्यो कसरी चाहिँ अगाडि आयो?
त्यो चाहिँ एउटा गडले नै दिएको होला। म पहिला अब मिमिक्री, त्यसपछि उद्घोषक, त्यहाँदेखि एकजना राजेन पञ्चकोटीज्यू हुनुहुन्थ्यो, उहाँले नाटकहरू गरिहिँड्नुहुन्थ्यो, उहाँ स्वयं पनि नाटक लेख्नुहुन्थ्यो, अन्य नाटक पनि उहाँ खेल्नुहुन्थ्यो। उहाँ पनि बितेर जानुभयो। उहाँहरूको एउटा नेपाली दमाई समाजको स्वर्ण जयन्ती या रजत जयन्ती के थियो, त्यहाँदेखि उहाँ मेरो घरमा आउनुभयो, भाइ तपाईँले यस्तो आवाजहरू गर्नुहुन्छ र तपाईँलाई एउटा मेरो चोरी दण्ड नाटक छ, त्यो नाटकमा एउटा मेन क्यारेक्टर दिन्छु, तपाईँ खेल्न सक्नुहुन्छ भने। मैले सक्दिनँ भने, सक्दिनँ नै भने। तर यो त्यो एकदम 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 एकदम।
किनभने त्यो चाहिँ स्टेजमा नि अगाडि आउनु भएको थिएन।
त्यस पछाडि दाइले फेरि भोलिपल्ट आउनुभयो, त्यहाँदेखि फेरि सक्नुहुन्छ भाइ, एकपल्ट कोसिस गरौँ न भने। त्यहाँदेखि उहाँले हुन्छ त भनेर म पनि गएँ हेरेँ, तर मैले भने उहाँलाई चाहिँ अब म सक्छु सक्दिनँ त तपाईँकोमा भर पर्ने कुरो हुन्छ भन्दाखेरि चाहिँ उहाँले मलाई लानुभयो। तर उहाँले लगेर चाहिँ मलाई त्यो त्यसमा सन्देश पनि थियो। त्यो नाटकमा अब प्र्याक्टिस गर्दा यसरी 10-12 दिन प्र्याक्टिस गर्दा त म अलिक खुलेँ जस्तो लाग्यो, उहाँहरूले पनि मन पराउनु भयो र त्यहाँ त्यस पश्चात चाहिँ उहाँले मलाई हे हुन्छ भाइ भन्नुभयो। त्यो चोरी दण्ड नाटक साँच्चै नै उहाँहरूको त्यो रजत जयन्ती के जयन्ती थियो, स्वर्ण जयन्ती, त्यो नाटक यो गोर्खा रङ्गमञ्चमा भवनमा भयो र एकदमै राम्रो सक्सेस भयो। सबैले मलाई तपाईँ सक्नु रहेछ नाटक भनेर त्यो आफूलाई पनि एकदम गर्व भयो, अब म नाटक पनि सक्ने रहेछु भन्ने त्यहाँबाट चाहिँ खासमा सुरुवात भएको हो।
भनेपछि प्रथम चाहिँ हाम्रो श्री स्वर्गीय राजेन पञ्चकोटीज्यूको नि, उहाँ नि एकदमै पोख्त नाट्यकर्मी हुनुहुन्थ्यो नि, धेरै नाटकहरू गर्नु, उहाँसँग नै सुरुवात भयो नि। त्यहाँदेखि बिस्तारो नाटकको क्षेत्रमा अब 90को दशकमा महेन्द्र थापा एउटा पपुलर नाम बनेर निस्किएको थियो। तपाईँको जस्तै अब त्यो दिन्छु नि हौ बुढिया नि, नत्र भने हाम्रो भोलि, कालो कञ्चनजङ्घा, विभिन्न नाटकहरूतिर नि कस्तो सम्झना आउँछ नि, सुरुवाती कस्तो त्यो दिन?
सुरुवाती त्यहाँ के थियो भने दार्जिलिङमा त्यतिखेर एमेच्योर थिएटर ग्रुप नामक एउटा संस्था थियो, जसले चाहिँ राम्रो राम्रो नाटकहरू गर्दै थियो। ठुली फुपू पहिलाबाट गरिसक्नु भएको थियो उहाँले। अनि वर्षेनी उहाँहरूले दार्जिलिङका कलाकारहरूलाई समेटेर अलाहाबादमा एउटा मल्टिलिङ्गुअल नाटकहरूमा पनि लानुहुन्थ्यो। र त्यो सुरेश खरेल दाई अनि रञ्जित दाजुहरू आउनुभयो। रञ्जित दाजुले भाइ अब नाटक पनि गर्नुपर्छ भने त्यसको नाम चाहिँ त्यो दिन्चुने बुढिया, दिन्चुने बुढिया थियो। त्यो दिन्चुने बुढिया नाटक चाहिँ रेसल सेसल केही भएको थिएन, स्क्रिप्टहरू सबै थियो, तर अब त्यसको कतिवटा पात्रहरू, मेन मेन पात्रहरू पाइएको थिएन। धेरै लामो तन्किँदै गयो पात्र खोज्दा के खोज्दा, जसमा हामीले त्यतिखेर अब मेन हिरोइनी पाएको थिएन। त्यो हिरोइनीकोलाई खोज्नु जानुपर्ने, को आउँछ को रेसल गर्नु नसकेर भएन। त्यसपछि हाम्रो एकजना म्युनिसिपल स्कुलमा एकजना बहिनी थियो, रिना राया।
हजुर।
रिना राया, उहाँ बहिनीलाई चाहिँ हामीले एकदम पछि गरेर, यो केटी अलिक पोक्ची पोक्ची छ, मजाको पनि छ, तर सानो केटी स्कुल पढ्दै गरेको, त्यो बहिनीलाई मजाले फकाइ फुस्लाई गरिवरिकन ल्यायौँ। त्यो ल्याएपछि त्यो बहिनी र मेरो जोडी एकदम राम्रो भयो। यहाँसम्म कि दिन्चुने बुढिया चाहिँ अब नाम सुन्दाखेरि यसमा डुवेल मिनिङ छ, तर मान्छेले फट्ट सुन्दाखेरि चाहिँ अब ए ला यो अर्कै टाइपको पो होला भन्ने धेरै आर्टिस्टहरू डराए पनि होला। तर त्यो रिना राई बहिनी आउनुभयो, त्यसपछि रिहर्सल सुरुवात भयो, रिहर्सल मजाले गऱ्यो, फेरि एकदम भानुभङ्गमा बाकाइदा सो पनि गर्यो। यति राम्रो सो भयो कि दार्जिलिङको त्यो त्यतिखेरको कुन चाहिँ स्कुलले चाहिँ हेरेन होला। बिहानको समयमा स्कुल अनि बेलुकीको समयमा अडियन्स अफ अर्को निम्ति राखेको हुन्थ्यो। 18 सो गर्यो त्यो नाटक, 18 सो दार्जिलिङमा। एकदमै पपुलर नाटक, एकदमै पपुलर नाटक।
पपुलर, एकदमै पपुलर।
त्यसमा म्युजिकहरूदेखि लिएर नाटकको कथा विषयवस्तु, बिचमा कमेडी म्यासेजहरू पनि सबै मिलेको, सङ्गीत पनि एकदमै राम्रो भरेको थियो, गीत चाहिँ। त्यो नाटक दार्जिलिङ मात्र सीमित रहेन, त्यो सिक्किमको विभिन्न भागहरूमा पनि त्यो नाटक मञ्चन गरियो। त्यसरी चाहिँ नाटकको सुरुवात भयो भनौँ।
तपाईँको सुरुवात भयो त्यसरी नै। नत्र भने हाम्रो भोलि नि त्यो पनि आक्सुले सायद गरेको थियो होला, होइन?
हो।
हजुर, त्यहाँदेखि।
त्यसपछि चाहिँ अब त्यो उहाँहरूको त्यो एमेच्योर थिएटर ग्रुपमा म पनि एउटा पकड सदस्य बन्न पुगेँ। त्यस पश्चात उहाँहरूले हामीलाई अलाहाबाद लानुभयो। अलाहाबादमा वर्षेनी नाटकहरू हुन्थ्यो। यो इन्डियाभरिको एकदमै टप टप आर्टिस्टिक ग्रुपहरू आउँथ्यो, नाटकहरू गर्थ्यो। अन्त हामीले उहाँहरूबाट सिक्न पायौँ, बुझ्न पायौँ नाटकको कमी कमजोरीहरू। हाम्रोमा धेरै कमी कमजोरी हुँदो रहेछ। त्यहाँ नाटकहरू उहाँहरूले बेलुका बताउनुहुन्थ्यो, तपाईँको यहाँ बिग्रियो, यसरी गर्नुहोस्, यसरी गर्नुहोस् भन्दा नाटकको कुरोहरू अलिअलि अलिअलि हामी सिक्दै वर्षेनी लगभग हामी अलाहाबाद चाहिँ 13 सालसम्म चाहिँ गयौँ। र एकपटक चाहिँ एउटा राम्रो नाटक भएको थियो, जसमा चाहिँ हामीले भारतभरिको नाटकहरूमा एउटा हास्य व्यङ्ग्यमा चाहिँ एउटा दोस्रो पुरस्कार पाउन सफल पनि भयो अनि कलाकारहरू पनि सम्मानित बनियो।
हजुर हजुर
त्यसरी नै नाटक सुरु भयो। त्यसपछि फेरि एमेच्योर थिएटर ग्रुपको एकदमै राम्रो पकड बन्दै थियो। दार्जिलिङको वातावरण बिग्रिँदै गएको थियो। दार्जिलिङमा हामी ठगिने, हामी छलिने, हामी आफ्नै भूभागहरूदेखि विहीन भने अहिले जुन यो हावाहरू चलिरहेछ, त्यो कुरोहरू त्यति बेला नै हाम्रो यो नाटककार सुरेश खरेलले देखाएको। त्यतिखेर त्यो नाटक गर्दाखेरि त्यति बेला डिजेसीको टाइम थियो। डिजेसीको टाइम हुँदाखेरि चाहिँ डिजेसीको टाइम थियो। अनि हामीले बजारमा ब्यानरहरू सबै निकालिसकेको थियो। त्यो ब्यानरमा चाहिँ एकजना नेपाली मान्छे एकदम हात लगाएर उदास अवस्थामा बसिराखेको देखाएको थियो। अनि त्यतिखेर हामीले नाटक मञ्चन हुनु 3-4 दिन अघि मात्रै सूचना अनि संस्कृति विभागका त्यो जसले नाटक क्षेत्रहरू के के हेर्थ्यो, उहाँहरूले हामीलाई तपाईँहरूको स्क्रिप्ट देखाउनुपर्छ, स्क्रिप्ट राम्रो छैन भने त्यो तपाईँले स्क्रिप्टले कसैलाई घोचेको छ, कसैलाई बाधा पुर्याएको छ भने त तपाईँहरूको त्यस्तो त्यति बेला डरहरू पनि देखायो। ल त हामीले भनेर उहाँहरूलाई बाकाइदा त्यो स्क्रिप्ट पनि देखायो, स्क्रिप्ट पनि बुझायौँ।
बुझाउनु भयो, हजुर।
स्क्रिप्ट बुझाएपछि उहाँले ए तपाईँहरूले त हाम्रो जनमानसलाई यस्तो सन्देश दिनुभएको रहेछ भन्यो। त्यस पश्चात त्यो नत्र भने हाम्रो भोलि जुन आजको अवस्था छ, व्यवस्था, त्यो त्यतिखेर नै हामीले देखाइसक्यौँ।
हजुर, देखेको छ।
त्यो नाटक पनि एकदमै राम्रो नाटक भएको दार्जिलिङको एउटा नाटकको इतिहासमा भन्नु भने चाहिँ नत्र भने हाम्रो भोलि एउटा राम्रो स्क्रिप्ट भएको नाटक भएको, त्यसमा पनि स्कुलदेखि लिएर दर्शकहरू एकदम खचाखची भरेर त्यो नाटक पनि मञ्चन भएको।
हजुर हजुर, एकदम। हजुर, एकदम एकदम। हजुर,
त्यो नाटक पनि दार्जिलिङ मात्र सीमित रहेन, फेरि हाम्रो दार्जिलिङ डिस्ट्रिक्टभरि, कालेबुङतिर पनि लगे, रोङ्गोहरूतिर पनि लगे, धेरै ठाउँमा हामीले त्यो नाटक हामीले मञ्चन गर्न सक्यौँ।
हो हो हो। त्यसै गरी तपाईँको अर्को नाटक परालको आगो पार्ट 2 पनि निकै निकै चर्चित बनेको थियो, एकदमै धेरै कति एपिसोड चल्यो होइन त्यो त, कति तपाईँहरूले सिरिजै कति गर्नुभयो नि त?
ज्यू, परालको आगो पार्ट 2 चाहिँ यो चाहिँ अर्कै ब्यानरबाट भएको हो। यो चाहिँ सरोज राणाज्यूको लेखन अनि निर्देशनमा।
हजुर हजुर।
अनि त्यो नाटक चाहिँ एकदमै राम्रो। त्यो पहिलेको परालको आगो सबैले हेर्नु भएको छ, तर त्यो पहिलेको परालको आगो चाहिँ गाउँमा सीमित थियो।
हजुर
अब सहर बजार पसेपछि हाम्रो मानिसहरूको चालचलन, व्यवहार, हाम्रो रहन सहनहरू अलिक बढी भएर जान्छ होइन, भिन्नै भएर जान्छ। त्यो कसरी देखाउने भन्ने कुरो चाहिँ उहाँको सोच एकदमै अर्कै खालको सोच लिएर चाहिँ त्यो नाटक तयारी भएको। त्यो नाटक पनि दार्जिलिङमा मञ्चन गरेपछि धेरै विभिन्न कमान बस्तीहरूदेखि लिएर कालेबुङहरूतिरमा झन्डै अब 25-26 सौसम्म चाहिँ मैले खेलेँ होला।
एकदमै।
त्यसपछि म आफ्नो कामको उसले गर्दाखेरि बाहिर जानु पर्यो।
हजुर। बाहिर जानु पऱ्यो नि त्यसमा नि। अनि अन्य धेरै नाटकहरूमा त लगभग कतिवटा जति चाहिँ नाटक दिमागमा आउँछ तपाईँलाई क्या, सम्झनामा आउँछ?
अब नाटक भन्दाखेरि मैले किरण ठकुरीज्यूको भूमिपुत्रमा पनि एउटा राम्रो रोलमा अभिनय गरेँ।
हजुर, हो।
त्यसपछि भास्कर प्रधानज्यूको कालो कञ्चनजङ्घा, अनि दार्जिलिङबाट नै अब जस्तै जनचेतनामूलक नाटकहरू, जस्तै यो वैष्णवी प्रोडक्सनबाट गर्ने नाटकमा हामीले मानिसहरूलाई यो विभिन्न रोगहरूसँग हाम्रो त्यस कुरोलाई लिएर झन्डै त्यो नाटकहरू त अब स्ट्रिट सोहरू भयो, स्ट्रिट सो झन् लगभग अब 400-500 भन्दा बढी भयो नि, 400-500 भन्दा बढी भयो, 400-500 भन्दा बढी भएको।
हजुर। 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 हजुर,
अनि त्यही वैष्णवी प्रोडक्सनको त तपाईँकै निर्देशनमा बनेको एउटा हाई जिन्दगी, जो हामीले अब दार्जिलिङमा त्यो नाटक उत्सवमा गर्न सक्यौँ त्यो।
हजुर। हाई जिन्दगी। हजुर। धेरै धेरै सम्झना आउँछ।
अनि मैले आफैले एउटा निर्देशन गरेको चाहिँ यो मोहन शर्माको विश्वास भन्ने हो।
हजुर। हजुर।
त्यहाँदेखि 2021मा चाहिँ पश्चिम बङ्गाल नाटक उत्सवमा चाहिँ अमर रसाइलीज्यूको स्क्रिप्ट अनि मेरो निर्देशनमा खै भानु भन्ने नाटक हामीले मञ्चन गऱ्यौँ।
हजुर। ए हजुर, हजुर, हजुर नि। अनि यसरी नाटक पनि बढ्दै थियो होइन, अभिनयमा एकदम पोख्त, यता एङ्करिङ पनि, जुन चाहिँ उद्घोषणा पनि स्टेजतिर चलिरहेको थियो, छट्टै तपाईँ हराएर त्यहाँदेखि दिल्ली पुग्नुभयो नि, यो चाहिँ कस्तो?
मैले त्यहाँ एउटा कुरा भन्न बिर्सेँ, त्यो जुन सुभाष घिसिङको आवाज गरे पश्चात मलाई उहाँले भोलि लालकोठीमा भेट्नु भन्नुभयो।
हजुर। हजुर।
लालकोठी, म त्यति बेला बेकारी अवस्थामै थिएँ। अनि त्यति बेला अरू कलाकार कर्मी साथीहरूले पनि भनिदिनु, उहाँ त यति पनि अब उहाँ एजुकेसन पनि ठिकै छ होइन, त्यति बेला भर्खर बिए बिएडहरू गरेको थियो।
हजुर। हजुर।
त्यस पश्चात उहाँले भन्नुभयो तिमी के गरेको सर भन्दाखेरि चाहिँ उहाँले मलाई सूचना अनि संस्कृति विभागमा उद्घोषक अनि नाटकको डिरेक्टरको रूपमा त्यहाँ उहाँले मलाई काम दिनुभयो।
राख्नु।
तर त्यो काम चाहिँ दियो, काम दिएपछि त्यहाँ सूचना अनि संस्कृति विभागमा त त्यति काम त नहुँदो रहेछ।
हजुर।
त्यो बेला मौकामा प्रोग्राम पर्यो, हलको ओपनिङ के त्यस्तो मात्रै प्रोग्राम, त्यो मलाई अलिकति मोनोटोनस लाग्यो।
हजुर।
हुन त त्यो एउटा अब जागिर थियो, तर अब जागिर त गर्नै पर्ने, अब अवस्था व्यवस्थाले पनि गर्नै पर्ने, घरको समस्याले पनि गर्नै पर्ने नोकरी थियो।
एउटा तर कलाकार मान्छे गरिरहनु पर्ने।
तर फेरि कता कता त्यहाँनिर दार्जिलिङमा एउटा हाम्रो च्यानल नामकको एउटा च्यानल यस्तो टिभी च्यानल पनि थियो, त्यहाँ पनि बेला मौकामा गएर म एङ्करिङहरू गर्थेँ।
हजुर।
मलाई अब त्यो टिभीतिर आउने चाहिँ एकदमै राम्रो सो थियो।
गर्नु।
त्यसपछि दार्जिलिङमा चाहिँ नेपाल वानको लागि अडिसन हुँदैछ भन्यो, तर त्यो अडिसनमा कुनै पनि कलाकारले हामीलाई खबर गरेन।
हजुर। हजुर।
कलाकारहरू खचाखच, मलाई डेट पनि थाहा छ, जुन दिन चाहिँ नारी दिवस थियो, 8 मार्चको दिन हो सायद, अडिसनहरू भएछ, मैले त अडिसन दिन पनि पाइनँ।
हजुर।
अनि उहाँको जुन अब जो उहाँको त्यति नेपाल वानको निर्देशकहरू आएको थियो, त्यति बेला उहाँलाई हामीले भन्यौँ नो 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 हुँदैन भन्ने यस्तो कुराहरू गर्नुभयो उहाँले, हुँदै हुँदैन, पटक्कै हुँदैन भने। ल अब हामीले के गर्ने त भने त्यति बेला रातारात फेरि हामीले एउटा त्यो सिडी बनाएर उहाँ जाने बेलामा, भोलिपल्टको दिन जाने बेलामा सिडी ठ्याक्क दिएको, सिडी त उहाँले हेरेछ, अन्त हेरेर त फेरि हामीलाई त कल गरेर त भोलि नै तुरुन्तै त्यो दिल्ली आउनुपर्छ भन्नुभयो होइन, पैसा रुपियाँ पनि पठाइदिनु भएछ।
हजुर, हजुर।
त्यहाँदेखि पैसा रुपियाँ पठाएपछि चाहिँ म पनि अब त्यो जोसमा गइदिएँ। त्यहाँदेखि गएको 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 13 वर्ष चाहिँ त्यही नेपाल वानसँग नै सम्बन्ध र म त्यहाँनिर अब न्युज एङ्करको रूपमा। पहिला चाहिँ खासमा म चाहिँ डबिङ आर्टिस्टमा, मलाई त्यो फेरि अलिक मेरो अब लुक्सहरू राम्रो छैन, त्यसले गर्दा म आज पहिला चाहिँ त्यो पपाई the seller म्यानमा त्यो भोइस डब गर्नु मात्रै लाग्यो।
हजुर, हजुर।
त्यो पपाई पनि म, त्यो ब्रुटस पनि मै, त्यो सानो बच्चाहरू पनि मै, त्यो फिमेल आर्टिस्ट मात्रै नेपालको एकजना आर्टिस्ट ज्योति श्रेष्ठ भन्ने जति पनि क्यारेक्टर थियो त्यो डबिङ गरेँ। अन्त घरमा आमाले भन्थ्यो तँलाई त टिभीमा देखाउँदैन त, के को टिभीमा गएको होइन भन्थ्यो हो। अब देखाउँछ पछि पछि म यहाँ रेसल गर्दैछु भने। त्यहाँदेखि एकजना नेपालको आर्टिस्ट थियो, उहाँ र मलाई सँगै राखेर आर्टिस्ट, उहाँ राम्रो कलाकार, मैले उहाँको नाम बिर्सेँ, त्यो उहाँलाई इन्डियाको बबी देओल पनि भन्दो रहेछ, के हो उहाँको नाम समथिङ कार्की के होला।
हजुर।
उहाँ र मलाई एउटै प्रोग्राम थियो, त्यो प्रोग्राम चल्यो। त्यो प्रोग्राम चलेपछि त्यो कार्की त के भन्छ नि त, अब तपाईँसँग म सक्दिनँ रहेछु भन्नुभयो। अब उहाँहरू त्यत्रो फिल्म खेलेर आएको, हिरो खेलेर आएको, म चाहिँ तपाईँसँग सक्दिनँ भने, ए म चाहिँ राम्रै रहेछु भन्ने भयो। र पनि अब टिभीमा राम्रो देख्दैन। त्यहाँदेखि यो जस्तै पनि अब नेपाली हिन्दी एडहरू आउँछ, एडहरू डाबरको एड, के के को एड, त्यो दन्त मञ्चन के के को एड, त्यसमा जति पनि त्यो भूमिकाहरू सोना स्लिम बेलको सबै त्यो आवाज टाकटुकै मैले गरिदिएको, ल टाकटुक आवाज।
हजुर।
त्यहाँदेखि एक दिन म्याडमले के भने, ए मन्द तँ न्युज पढ सक्छ? अँ म्याडम म सक्यो, म सक्छु भन्दै, होइन म कुनै काम चाहिँ सक्दिनँ भने सक्यो।
हजुर।
त्यहाँदेखि अरे एकै दिन प्र्याक्टिस गरेर यसरी पढ्नुपर्ने रहेछ, यसरी घुम्नुपर्ने रहेछ। त्यहाँदेखि भरे त मेरो त प्रेजेन्टेसन अर्कै भिन्नै लाग्यो। त्यसो त भोलिपल्टदेखि नै मलाई त 7 बजीदेखि 8 बजीसम्म प्राइम टाइमको न्युज पढ्नु थियो, त्यो पनि लाइभ।
प्राइम टाइम।
लाइभ। त्यहाँदेखि खोज तलास भन्ने एउटा कार्यक्रम थियो, त्यो खोज तलास पनि गर्न लागेँ। त्यहाँ नेपाल मोस्ट वान्टेड त्यो पनि गर्न लागेँ होइन। यता डबिङको कामहरू यताउति के छ रहेछ। फेरि त्यो हुँदा हुँदै दिल्लीमा अल इन्डिया रेडियोमा पनि बिहान गएर नाटकहरू गर्नुपर्ने, त्यस्तो त्यसरी अब समयले त्यसरी हुँदै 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 गयो। र पछिबाट चाहिँ अब घरमा परिवारहरूको त्यस्तै हुन्छ समस्याहरू, त्यो घरको पारिवारिक समस्याहरूले गर्दा चाहिँ मैले 2012बाट चाहिँ म फेरि ब्याक भएँ।
कस्तो कस्तो 13 वर्ष, लगभग 13 वर्ष दिल्ली बस्नुभयो नि, 13 वर्ष कतिको अनुभव चाहिँ बटुल्नुभयो यहाँनिर दार्जिलिङमा रहेको र दिल्लीमा त्यसरी काम गरेको, कस्तो अनुभव चाहिँ बटुल्नु?
अनुभव चाहिँ धेरै बटुले। पहिला फर्स्ट सुरु जाँदाखेरि नै मलाई त्यो म्याडमले प्रोमो बनाऊ भन्यो। के हो भगवान् प्रोमो, हामी त अब यहाँनिर टेलर बना भनेको रहेछ खासमा चाहिँ। त्यसै प्रोमो चाहिँ टेलर। त्यहाँदेखि त्यहाँ बिचरा एकजना भाइ हुन्थ्यो, ए भाइ मुझे त प्रोमो बनाने को बोल रहा है म्याम, क्या है प्रोमो भनेको मैले बुझेकै थिइनँ। अब त्यो प्रोमो बनाऊ हो। त्यहाँदेखि त्यो फिल्महरू हेरेर त्यसलाई पुरा सम्पूर्ण फिल्म हेरेर त्यसलाई 3 मिनट 4 मिनटमा कथावस्तु लेख्नु पर्दो रहेछ, त्यस्तोहरू केही थाहा थियो हो। त्यो सबै त्यहाँनिर नै बुझेको। अब न्युजको परिभाषाहरू त्यहीँ बुझ्यौँ होइन, न्युज के हो, न्युजले कसरी गर्नुपर्छ, कसरी बोल्नुपर्छ, कसरी लेख्नुपर्छ, त्यो कुरोहरू चाहिँ त्यहीँ सिक्यो। अझै पनि सिक्दैछु। तर जति मूल मन्त्र चाहिँ हामीले अब त्यहाँ अब नलिनी सिंह भनौँ न, नलिनी सिंह अब इन्डियाको एउटा टप जर्नलिस्ट, उहाँले आँखोदेखि चलाउनुहुन्थ्यो होइन, क्राइम पेट्रोल चलाउनुहुन्थ्यो। जुन अब तपाईँलाई सोनीमा पहिला क्राइम पेट्रोलहरू थियो, पहिला उहाँकै हो चाहिँ, त्यो पछिबाट चाहिँ उहाँले त्यो अरूलाई दिनुभएको, त्यो आँखोदेखिहरूबाट। त्यसले गर्दा चाहिँ म्याडमसँग चाहिँ, नलिनी सिंहसँग चाहिँ उहाँ चाहिँ एउटा मेरो यो न्युजको चाहिँ एउटा उहाँ नै गुरु हो भन्दा दुई मत हुँदैन, उहाँबाट नै सिक्यो।
अनि जुन चाहिँ एउटा मिमिक्री आर्टिस्ट नि, त्यहाँदेखि उद्घोषक, त्यहाँदेखि अभिनय नि, ड्रामामा अभिनय, त्यहाँदेखि फेरि यता आएर न्युज रिडर, न्युज एङ्कर होस् होइन त्यहाँदेखि। तर त्यो बिचमा चाहिँ अभिनयलाई कति मिस गर्नुभयो, कलाकारिता, नाटक चाहिँ कुन चाहिँलाई चाहिँ मिस गर्नुहुन्छ क्या अब?
म मिस गरेँ भने चाहिँ मलाई चाहिँ नाटकै मनपर्छ, नाटक एकदम मनपर्छ। अब त्यो मिमिक्री अब त्यो यङ एजमा गरियो होइन, तर त्यो मिमिक्री मलाई धेरै फाइदा चाहिँ भयो।
हजुर, एकदम।
किनभने त्यहाँ गएर डबिङ गर्नु भन्छ, घरि कसले भन्छ, घरि सानो बच्चाको आवाज निकाल भन्छ, को चाहिँ बुढो मान्छेको आवाज निकाल, तर त्यहाँ कम्पनीलाई पनि फाइदा भयो। 5 जना 10 जना आर्टिस्ट चाहिँदैन, म एक्लैले सक्थेँ होइन। तर त्यो बिचमा चाहिँ मेरो नाटकमा राम्रो पिक हुँदा हुँदै नाटक चाहिँ मेरो अब त्यो गयो। अहिले पनि अब नाटकहरू खेल्नु अलिक डर डर लाग्छ, खेलेको छुइनँ अहिले होइन, तर अब खेल्ने कोसिस गर्छु, राम्रो नाटकहरू पायो भने गरिन्छ, किन नगरिने। तर नाटक चाहिँ ठुलो मिस गर्छु।
अनि पछि आएर फेरि दार्जिलिङ फर्किनु भयो। त्यस पश्चात तपाईँले अर्को च्यानल होइन, जुन चाहिँ सिक्किमबाट सुरु भएको एभिएन नि, यो कस्तो छ कथा यसमा?
त्यो नेपाल वान पश्चात चाहिँ त्यो मैले दार्जिलिङमै स्थानीय च्यानल, तपाईँहरूकै च्यानल डिटिभीमा गरेँ। त्यहाँबाट पनि धेरै कुरो सिक्यो। त्यहाँबाट हामीले जनचेतना नाटकहरू थुप्रै थुप्रै गऱ्यौँ, स्वास्थ्य विभागको, कन्ज्युमर फोरमको होइन, आज पर्यन्त तपाईँहरूले गरिरहनु भएको छ। त्यस पश्चात 2013-14 भयो, 15मा चाहिँ फेरि मलाई अब सिक्किमका पूर्व मुख्यमन्त्री चामलिङ सामको छोरोले फोन गर्यो, कहाँबाट मेरो फोन नम्बर पाउनु भएछ। त्यहाँदेखि उहाँले भन्यो, लु म एउटा एबिएन नामक च्यानल खोल्दैछु र तपाईँहरू नै सिकेको छ भन्दाखेरि चाहिँ हामी नेपालमा चाहिँ त्यसलाई दुईजना भाइ, एकजना रुधिर गुरुङ खरसाङको, अर्को रुबेन गुरुङज्यू अनि म थिएँ, उहाँहरू पनि फर्किनु भयो। अन्त हामी तिनजनालाई गान्तोकमै बोलाएर उहाँले यस्तो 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 च्यानल हो भन्नुभयो। त्यहाँदेखि मलाई चाहिँ भार न्युजपट्टि दियो, किन न्युजमा अलिअलि म अनुभव भएको कारणले न्युजपट्टि दियो। न्युजले गर्दाखेरि चाहिँ अब यहाँ सिलगढीमा नानीहरूलाई सिलगढी, कालिम्पोङ, खरसाङ, गान्तोकमा अडिसनहरू भयो यसको, न्युजको, अरू कार्यक्रमहरूको, विभिन्न कार्यक्रमको त्यो अडिसन भयो। अडिसन भएपछि मलाई न्युजमा चाहिँ हामीले सेलेक्सन गरेर झन्डै 30 जना नानीहरूलाई चाहिँ हामीले यहाँ सिलगढीमा 6 महिना 7 महिना चाहिँ ट्रेनिङ गरायौँ। म त न्युज 30 जना नानी न्युजको लागि, त्यसमा इङ्ग्लिस न्युज पनि थियो, नेपाली न्युज पनि थियो।
30 जना जति न्युजको लागि।
अन्त त्यो नानीहरूलाई चाहिँ अब कसरी बोल्ने, कसरी लेख्ने, फेरि हामीले एउटा छुट्टै शैलीमा छुट्टै प्रस्तुतिकरण दिने कोसिस गरेका थियौँ। किनभने उहाँले जे जति सामानहरू, टेक्निसियनहरू ल्याउनु भएको थियो सबै मुम्बई दिल्लीबाट थियो, एकदमै राम्रो टेक्निसियनहरू हो। अन्त उहाँहरूसँग काम गर्नुपर्छ भन्दाखेरि चाहिँ एकदमै र नानीहरू जिन्दगीमा त्यो सरस्वती पूजामा पनि नबोलेको नानीलाई 6 महिना ट्रेनिङ गराएर, तर पढे लेखेको नानीहरू, त्यो नानीहरूले यति राम्रो पढ्यो, यति राम्रो पढ्यो, इङ्ग्लिस न्युज त्यतिकै राम्रो पढ्यो। त्यो भनौँ भने त अब म गर्वको साथ भन्नु सक्छु, त्यो आज जति पनि हाम्रो भारतीय अङ्ग्रेजी च्यानलहरू छ, हिन्दी च्यानलहरू छ, त्योभन्दा बेटर एङ्करहरू त्यो नानीहरू बन्यो।
तर राम्रै चल्दै थियो, राम्रै चल्दै थियो। बिचमा त्यो आन्दोलनकालमा, 17को आन्दोलनकालमा बिचमा बन्द भयो, फेरि पछिबाट खुल्यो। तर फेरि उहाँहरूको सरकार नआए पश्चात, सरकार गिरे पश्चात चाहिँ फेरि त्यसबाट चाहिँ उहाँहरूले त्यो एबिएन च्यानल बन्द भयो।
नि? त्यसपछि तपाईँहरू अहिले यहाँ सिलगढीमा नै यो जुन चाहिँ के अरे हाम्रो कला केन्द्र खोलेर नि, नटराज कला केन्द्र खोलेर यसको यात्रा कस्तो के?
नटराज कला केन्द्र। त्यस पश्चात पनि मैले यहाँ आएर त्यसै बसिरहन्थेँ। फेरि कतिजना साथीभाइले होइन हाम्रोमा आएर गरिदिनु न भन्यो। सिलगढीबाट हुने एक दुईवटा न्युज च्यानलहरूमा गरियो, गरिँदैछ पनि। अनि त्यसपछि फेरि अब दूरदर्शन केन्द्र जलपाइगुडीबाट मङ्गलबार, प्रत्येक मङ्गलबार बिहान 10:30मा एउटा नेपाली कार्यक्रम आउँछ, सप्तरङ्गी। त्यसको रिपिट चाहिँ आइतबार हुन्छ। त्यो दूरदर्शनमा अहिले चाहिँ म त्यो महिनामा दुईचोटि हेरेर चाहिँ गएर त्यो कार्यक्रम चाहिँ सञ्चालन गर्दैछु।
त महेन्द्र थापाले अहिले सोच्दाखेरि जुन चाहिँ सिलगढी यहाँ बस्नुहुँदैछ सालबाडी, दार्जिलिङलाई कस्तो प्रकारले हेर्नुहुन्छ, कस्तो मिस गर्नुहुन्छ या के नि दार्जिलिङमा जुन चाहिँ कला क्षेत्र छ कस्तो प्रकारको सम्झना आउँछ, कस्तो प्रकारले
अब दार्जिलिङलाई मैले अब मनको कुरा, म दार्जिलिङको छोरो, दार्जिलिङको भूमिपुत्र, म दार्जिलिङमै बर्न एन्ड ब्रट अप, म त्यहीँ स्कुल पढेको, कलेज पढेको, त्यहीँ धेरै नाटकहरू गरेको, त्यहीँ केही कालसम्म जागिर खाएको, आज पनि मेरो घर त्यहीँ छ। हेर्नुहोस्, दार्जिलिङमा जे जति नाटक बचाउने सीमित थोरै मान्छेहरू मात्रै छ। पहिला पहिला नाटक कस्तो कस्तो हुन्थ्यो, दिन रात नाटक हुन्थ्यो, साङ्गीतिक कार्यक्रम हुन्थ्यो, जिडिएनएसमा पनि हुन्थ्यो, क्यापिटल हलमा पनि हुन्थ्यो, भानुभवनमा पनि हुन्थ्यो, गाउँ समाजमा पनि भइरहेको हुन्थ्यो। तर त्यो नाटक हुन छोडिएको छ। नाटक हुन छोड्यो, साङ्गीतिक कार्यक्रम हुन छोड्यो। एक दुईवटा सङ्घ संस्था छ जसले आज सङ्गीत बचाइरहेको छ, कला बचाइरहेको छ, त्यो सीमित हातमा औँला गर्न सक्छ। हुनु पनि हो, ती सबै कलाकारहरू कोही जागिरको रूपमा कहीँ जान पर्छ, बाध्यता हो, बाध्यता हो। बुढी र भुँडी त चाहियो नि, बुढी चाहिएपछि भुँडीलाई पनि खान चाहियो। त्यसले गर्दाखेरि उहाँहरू जागिर गर्दा, कसैको काम व्यवस्थाले गर्दाखेरि सबैजना चाहिँ अहिले नाटकहरू गर्न छोडिसकेको छ। तर यसमा यो नाटक कहाँ कम्ती भयो, किन कम्ती भयो, दार्जिलिङको नाटक किन ह्रास हुँदैछ, यो कुराहरू चाहिँ क्षेत्रीय प्रशासनले पनि बुझ्नुपर्ने हो। किनभने आज हेर्नुहोस् तपाईँ, दार्जिलिङको कलाकार ए नेपालले लान्छ भन्थे नि, नेपालले लाँदैन हिजो आज। हामी नेपालको कलाकारलाई यहाँ मगाएर महँगो महँगो लाखौँ करोडौँ दिन्छौँ, दार्जिलिङको कलाकारलाई 1000 रुपियाँ दिनु पनि गाह्रो हुन्छ। यो त एकदम म मुखमा भन्छु। दार्जिलिङ उहाँको कलाकारलाई फ्लाइटमा ल्याउँछ, बडे बडे होटलमा ल्याउँछ, राख्छ, 8-10 लाख दिन्छ, 12 लाख 20 लाख दिन्छ। दार्जिलिङमा छ कलाकार, गाउने त्यतिकै छ, बजाउने त्यतिकै छ, नाट्यकर्मी छ, उनीहरूलाई दिनुहोस् त प्रोत्साहन, उनीहरूलाई दिनुहोस् न। त्यो पैसा त हाम्रै घरबारमा सरोबार भयो नि त, सबैको घरबार चल्यो, कलाकार बाँच्यो, संस्कृति बाँच्यो, आफ्नो ठाउँ बाँच्यो। पहिला आफ्नो ठाउँ हेर्नु पऱ्यो। त्यसले गर्दा चाहिँ दार्जिलिङमा चाहिँ यो कमी कमजोरी भएकोमा चाहिँ क्षेत्रीय प्रशासनको पनि एउटा दोष हो जस्तो चाहिँ मलाई लाग्छ।
अहिले यहाँ सालबारीमा बसेर यस क्षेत्रमा नि हाम्रो संस्कृति, हाम्रो यो उयसलाई लिएर कस्तो प्रकारको काम चलिरहेको छ, कस्तो प्रकारको?
बरु यहाँ ठिक छ। यहाँ कसैको केही घमण्ड समण्ड केही छैन। सिलगढी सालबारीमा हेर्नुहोस्, यहाँ हरेक ठुल्ठुलो कार्यक्रम छ। नेपाली भाषा दिवस कति भव्य रूपमा मनायो यहाँ। सिलगढीमा जानुहोस्, वर्षेनी ठुलो साङ्गीतिक कार्यक्रमहरू गर्छ, फुलपाती बढे गर्छ। बाख्राकोटतिर हेर्नुहोस्, एकदम यहाँको मान्छे बरु मिलेर काम गरेछ। तर दार्जिलिङमा चाहिँ आफ्नो अहिले त अब डरसरी हुन्छ। दार्जिलिङमा त कुन पार्टीले निकालेको हो यो फुलपाती भन्छ। त्यो सहभागिता भन्ने मान्छेमा छैन, जान पनि डर, नजान पनि डर। किनभने त्यहाँ बेसी चाहिँ राजनीति भयो जस्तो चाहिँ मलाई लाग्छ। फुलपाती पनि डरै हुन्छ नि, यसो गऱ्यो, ए ऊ त कुन पार्टीको, पहिला नै पार्टी सोध्छौँ। पार्टी आफ्नो छँदैछ, होइन?
संस्कृति,
संस्कृति, कला, भाषा, साहित्य, संस्कृति भनेर त हाम्रो हो नि त, हामीलाई समेटौँ न। राजनीतिमा लडाइँ खेल, बाजाबाज गर, त्यो भिन्नै कुरो हो। तर त्यो हेरी चाहिँ बरु यहाँ समतलमा चाहिँ एकदम राम्रो कार्यक्रम, सांस्कृतिक कार्यक्रम हेर्नुहोस्। आज यहाँ हाम्रो नटराज कला केन्द्रमा 40-42 जना नानीहरू छ। हामी यहाँ विशेष रूपले भारतनाट्यम, कथक र फोक सिकाउँछौँ, अन्य डान्सहरू पनि सिकाउँछौँ। तर यहाँ आज हाम्रो नानीहरू कम्ती छ। अन्य जातिको नानीहरू, आदिवासी नानीहरू, साद्री नानीहरू, बङ्गाली नानीहरू, बिहारी नानीहरू बेसी छ। त्यो नानीहरूले अब फरकै पर्दैन, हाम्रोले भन्दा राम्रो नाचिरहेको छ। हाम्रो नानी पनि छ, छैन होइन छ, तर हाम्रो कल्चरपट्टि चाहिँ ढल्किँदैछ। हामी भन्छ हाम्रो कल्चर झर्दैछ भन्छ नि, तर म चाहिँ यहाँ चाहिँ बढ्दैछ, बढिरहेको छ, त्यसरी नै बढाउनु पऱ्यो माथि। तर त्यसको लागि चाहिँ अब यसको सरकारले पनि विभाग दिएको छ नि, सूचना अनि संस्कृति विभाग। त्यो विभागको काम चाहिँ के रह्यो? बङ्गाल सरकारको पनि छ, यता जिटिएको पनि छ, तिनीहरूले बचाउनु पर्यो नि त यो कुरा त।
एकदम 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 सही कुरा गर्नुभयो नि। अनि यो नाटक अनि अभिनय क्षेत्रलाई लिएर कुनै के काम गर्ने जमर्को गर्नु हुँदैन या अब निर्देशन पनि तपाईँले गरि नै रहनु भएको छ होइन, केही त्यस्तो सोचाइ आएको छ कि छैन?
सिधा कुरा गर्नु चाहिँ म लेखक राम्रो होइन, म लेखक राम्रो होइन, म निर्देशक पनि होइन, म निर्देशक पनि वास्तवमा होइन। त्यो बाध्यता बस गर्नुपर्छ, तर अलिकति प्रोफेसनल आर्टिस्ट हुँदाखेरि उनीहरूले काम राम्रो गरेको हुन्छ, नाम मेरो आउँछ, त्यति मात्रै हो होइन। त फिल्म भन्नुहुन्छ, एक दुईवटा फिल्म पनि खेलियो होइन, बाङ्गला फिल्म पनि खेल्यो दुई तिनवटा होइन, कसैमा डक्टर भएर राम्रो रोलहरू थियो, सानोतिनो यो काठमाडौँ लभ इन काठमाडौँ भन्ने राम्रो रोल थियो होइन।
हजुर हजुर
उहाँहरू त त्यो मेरो यता सिधो सिधो कपाल धेरै हो, त्यो डाइरेक्टर एकदम लोभ दिएर अरे यस्ता एक्टर मिला भनेर राम्रो रोल पनि दियो होइन, खेलियो। हाम्रै दार्जिलिङको भाइहरूको पिक्चर पनि खेल्यो, यो माल रोड के भन्ने ट्याक्सी ड्राइभर खेलियो, ट्याक्सी ड्राइभर।
हजुर
तर मलाई चाहिँ भूमिका कस्तो दिन्छ, पुलिस मात्रै दिन्छ, पुलिस। खासमा मलाई चाहिँ मान्छेले सोचेर भूमिका लेख्दैन, मलाई वास्तवमा दिनुपर्छ भने म कमेडी गर्ने मान्छे त्यो हेरेर होइन।
हजुर हजुर
तर अब पुलिस मात्रै दिन्छ, त्यो हिन्दी फिल्ममा इफ्तिकार दिन्थ्यो नि पुलिस, इफ्तिकारको सुरुवात पुलिसबाटै भयो, पुलिसमै बितेर गयो त्यो उहाँ।
हजुर
अब मैले पनि पुलिसको ड्रेस फिक्स राख्ला जस्तो, पुलिस मात्रै दिन्छ, पुलिस मात्रै दिन्छ रोल, त्यस्तो रोल हो।
फिक्स राख्ला।
फेरि अनि म पिक्चरमा खेल्न सक्दिनँ, त्यो अलिअलि मेरो नाटक नाटक हुन्छ, त्यसले गर्दा चाहिँ मलाई डर लाग्छ, त्यो डर हो।
तर अब हामीलाई याद छ, अब यता वैष्णवी प्रोडक्सनको ब्यानरमा त त्यो ज्यादा तपाईँले ड्रामा नै मसिनो ड्रामाहरू गरेकोले गर्दा एकदम प्योर कमेडी आर्टिस्ट भनेर हामीलाई ज्यादा छ नि, त्यसमा पोख्त हुनुहुन्छ।
कमेडी हो।
अनि चलचित्रमा पनि अब अहिले हालै दुई तिनवटा गर्नुभएको छ भनेर सुनेको थिएँ, कुन चाहिँ कुन चाहिँ चलचित्रको नि कुरा गरौँ न।
यो विक्रम पराजुलीको के थियो नाम, के पो रातारात मालामाल, त्यसमा एउटा सानो भूमिका छ मेरो, तर राम्रो रोल दिनुभएको छ उहाँले, त्यो गरियो।
हजुर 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 हजुर
तर त्यसको अब डबिङ कार्यहरू अझै भइसकेको छैन, सुटिङ कम्प्लिट भएको छैन।
हजुर
त्यो अब पछिबाट उहाँहरूले बोलाउनुहुन्छ होला डबिङको लागि, त्यो गरेको छु।
हजुर हजुर।
त्यो चाहिँ हाम्रो भानुपाला प्रोडक्सनको फिल्म हो।
अनि महेन्द्र थापाले आफूलाई केमा चाहिँ सेटिस्फ्याक्सन आउँछ क्या, अब एङ्करिङमा या अभिनयमा नि या जुन चाहिँ न्युज रिडिङमा, केमा चाहिँ आफूलाई एकदम सन्तुष्ट ठान्नुहुन्छ तपाईँले, पाउनुहुन्छ?
म चाहिँ अब खास मलाई मनपर्ने त नाटक हो, तर म उद्घोषक अब अहिले विशेष रूपले म अब जहाँ पनि जाँदाखेरि मलाई एउटा मेरो आवाज अलिक घोर्ले घोर्ले छ, त्यसले गर्दा चाहिँ उद्घोषकमै बोलाउँछ धेरै ठाउँहरूमा, एज अ प्रोफेसनल हिसाबले उहाँहरूले बोलाउनुहुन्छ होइन।
हजुर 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 हजुर
न्युज पढ्ने त हो, तर अब त्यो यहाँनिर त्यो माध्यमै छैन अब होइन, त्यो पहल पनि नगरेको होला, भएकै रेडियो एफएमहरू त उड्ला उड्ला जस्तो भयो नेपाली भाषाको, त्यसले गर्दा अब हाम्रो भाषाको न्युज च्यानल आउला यो आउला र पर्खिरहँदा त त्यो बुढो हुन्छ।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ बरु जे जे क्षेत्र भेट्छ त्यसमा नै सन्तुष्टि हुँदै अघि बढ्नु पर्दछ।
अनि अब उद्घोषणाकै कुरा गर्दाखेरि धेरै अहिले अब छ होइन, नयाँ नयाँ या पुराना पनि धेरै उद्घोषकहरू छ, के कस्तो देख्नुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ यस विषयमा?
अब उद्घोषकको क्षेत्रमा जस्तै म गभर्मेन्ट प्रोग्रामहरू पनि उद्घोषक गर्छु, अब राज्यको मुख्यमन्त्री आउँदाखेरि मलाई बोलाउँछ, यहाँसम्म कि राष्ट्रपति आउँदा पनि मैले गरेको उद्घोषक, त्यो मलाई एउटा गर्व लाग्छ ए भनेपछि म चाहिँ यो मेरो आवाज बिग्दो रहेछ होइन भनेर।
हजुर हजुर
अन्त कुनै ठुलो साङ्गीतिक कार्यक्रमहरू अब नेपालबाट ठुल्ठुलो कलाकारहरू सिलगढीमा ल्याउँछ, दार्जिलिङमा ल्याउँछ, त्यति बेला पनि मलाई पनि एज अ उद्घोषकको रूपमै बोलाउँछ, मनपर्छ। तर हिजोआज हाम्रो भेगमा धेरै नानी राम्रो राम्रो उद्घोषक छ, उद्घोषक छ, तर हाम्रोमा के कमी कमजोरी छ देखिँदा चाहिँ मलाई के लाग्छ भने अब त्यो हुन त मैले मेरो फेरि पेसा खोजिदिन्छ नि, डर पनि लाग्छ, बताउनु हुँदैन कतिवटा क्लुहरू। तर अब कहाँ पन्चिङ गर्नुपर्ने हो, कुन भाषा शैलीलाई अलिकति उतार चढाउ गर्नुपर्ने हो होइन, डिक्सनहरू ठिक हुनुपर्छ।
हजुर
म चाहिँ यस्तो छु, हेर्नुहोस्, भोलि कुनै प्रोग्राम छ भने अब यत्रो 91 सालदेखि प्रोग्राम गर्दैछु, अब यहाँ कति 30-32 वर्ष बेसी भइसक्यो।
हजुर
राति भोलि प्रोग्राम छ भने मलाई पुरा डर लाग्छ, ला भोलि के बोल्नु, राति मनमा आयो लेखेको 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 लेखेकै, अन्त प्रोग्राम गर्नु अगाडि त 50 खेप त म पाइखाना जानुपर्छ डरले, अझै पनि डर लाग्छ। तर आज त नानीहरू डराउँदैन, कहाँ भाषा शैली लिङ्गहरू छुटिरहेको हुँदैन, लिङ्ग कता बोलिरहेको हुन्छ होइन, त्यो चाहिँ एकदम डिक्सन प्रोनाउन्सिएसन पन्च गर्ने पुस गर्ने ठाउँहरूलाई हिर्काएर होइन, भाषा शैली शुद्ध छ भने थुप्रो नानीहरू राम्रो छ।
हजुर
त्यो कुरो गऱ्यो भने त राम्रो राम्रो उद्घोषक निस्किन्छ। उद्घोषिका दिएको छैन मैले, उद्घोषिका दुई तिनजना बहिनीहरू छन् होइन, कसैले अब गरिरहेको छ तर अझ राम्रो गर्न सकिने उनीहरूमा छाँट देखिन्छ, त्यो गर्न सकिन्छ।
हजुर।
तर मेहनत परिश्रम चाहिँ पर्छ। आज पनि म त मेहनत गर्छु लु।
तपाईँको कुराबाट नि कति अब तपाईँले खट्नुहुन्छ, मेहनत गर्नुहुन्छ।
म त गर्छु, म त गर्छु। म त राति कुन भोलि सानो प्रोग्राम होस् न, निन्द्रा लाग्दैन मलाई। नसुत के गर्नु भोलि के लेख्नु, टक्कै लेखिहाल्छु, लेखेको लेखेको गर्छु। यो बोल्नुपर्छ, यो गर्नुपर्छ, को ए तिमी भाइ अब घरबाट भन्छ ए तिमी भइहाल्छ, गर्नु सक्छ। म सक्दिनँ, म सक्दिनँ। म चाहिँ प्र्याक्टिस चाहिँ गर्छु, किनभने प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। जति मैले आज मैले बेलुका 10 रटेको छु भने भोलि 20 बोल्छु नि त म, त्यो हो।
हो, एकदम एकदम सही कुरा गर्नुभयो। राम्रो, हाम्रो नयाँ उद्घोषक भाइ बहिनीलाई राम्रो टिप्स हो नि। त्यसै गरी अब न्युजको क्षेत्रमा नि अब पोख्त हुनुहुन्छ, न्युज लेखन अनि न्युजको जुन चाहिँ अब होइन न्युज रिडरको रूपमा त्यसमा कस्तो खालके देख्नुहुन्छ, अहिले सुन्नुहुन्छ नि, कस्तो पाउनुहुन्छ, के भन्न चाहनुहुन्छ?
न्युजको क्षेत्रमा चाहिँ मैले अब नेपाल वानमै सिकेको हो। त्यहाँ अब राम्रो राम्रो न्युज रिडरहरू थियो, अब नेपालको राम्रो राम्रो, जो आज कोही कान्तिपुरमा, कोही एचडीमा गर्दैछ, कोही अन्नपूर्ण पोस्टतिर गरिरहेको छ। त्यहाँ धेरै साथीहरू मित्रहरू मेरो छन्। तर जब मैले फर्स्ट न्युज पढेर त्यो अब त्यहाँको हेडलाई देखाएँ, हेडलाई देखाएपछि मेरो प्रेजेन्टेसन अलिक भिन्नै, मेरो अब यसरी बसेर गर्ने के गर्ने, अब त म्याडमले भन्थ्यो अरे त्यो त हिन्दी च्यानलमा हुन चाहिएको था यसो भन्थ्यो। अब त्यो अलिकति प्रस्तुतिकरण चाहिँ अरूको गराइ र मेरो गराइमा फरक छ, फरक छ।
हजुर, फरक।
त्यो चाहिँ म अहिले पनि भनेको छु, फरक छ। भोलि आउन सक्छ, नानीहरूले राम्रो गर्छ, गर्दै रहेको छ, तर मेरो चाहिँ अलिक फरक शैली छ पढाइ प्रस्तुतिकरणमा। त्यहाँ अब मैले मेरो अब खोज तलास कार्यक्रमहरू गर्थेँ होइन, त्यसमा प्रस्तुतिकरण चाहिँ मेरो अलिकति डिफरेन्सै छ।
हजुर हजुर। अनि के भन्न चाहनुहुन्छ अहिले जति पनि नयाँ न्युज रिडरहरू देखिरहनुहुन्छ होइन या सुन्नुहुन्छ न्युज पढेको, कस्तो के भन्न चाहनुहुन्छ उहाँलाई?
उनीहरूलाई म त्यही भन्छु, हुन त म त्यस्तो भयङ्कर एक्सपिरियन्स मान्छे चाहिँ होइन, तर अब 30-32 वर्षको अनुभवको अनुसार चाहिँ भन्छु। आज हेर्नुहोस्, हरेक गल्लीमा, हरेक मोडमा, हरेक चोकमा अब यो फेसबुकको माध्यमले, पोस्ट च्यानलको माध्यमले धेरै न्युज च्यानल सर खोल्ने चाहिँ 20-25 बटङटङ आउँछ, बटङटङ आउँछ। अनि न्युज चाहिँ कस्तो हुनुपर्छ होइन, न्युजको परिभाषा के हो होइन, त्यो कुरोहरू बुझ्नुपर्छ। एकचोटि मैले कुनै एउटा प्रोग्राममा पनि भनेको थिएँ, न्युजको परिभाषा नबुझेको किन हामी चाहिँ एउटा इलेक्ट्रोनिक भन्छ त लामो न्युज लेख्छ, हामी चाहिँ फुटेजसँग केन्द्रित भएर न्युज लेख्न सक्यौँ भने चाहिँ त्यो न्युज चाहिँ इन्ट्रेस्टिङ हुन्छ। हामी पेपरमा लेखेको होइन नि त, को के कहाँ किन कसरी, बास 5 W's याद गर्नुहोस्, 5 W's याद गर्नुहोस्, को के कहाँ किन कसरी, 5 W's हामीलाई त यो सिकाउँथ्यो। 5 W's याद, को को भयो, किन भयो, कसरी भयो, कस्तो भयो, के भयो, कतिजना, बास को के कहाँ किन भयो, यति सिक्नुभयो भने न्युजको काम भइहाल्छ। तर यहाँ त अब यसको हेरेर उसको हेरेर यताबाट आएको हेरेर त्यो वर्णन गर्ने काम छैन। फुटेज बोल्छ, फुटेज चाहिँ बोल्नुपर्छ, किनभने यो माध्यम भनेको तपाईँको फुटेजको माध्यम हो। हल्का न्युज पढ्नुहोस् भइहाल्छ। त्यो कुरोलाई 5 W's याद गऱ्यो भने न्युज मिठो बन्छ, सुनमा सुगन्ध हुन्छ होइन। अनि कतिजनाले त्यो कुरोहरू याद गरेको हुँदैन, व्याकरणमा गल्ती भइरहेको हुन्छ होइन। अब अहिले लेखिदियो भने त्यो त बाठे भन्ला, अन्त म कसै कमेन्ट्स लिँदैन, सुन्छु, सबैको न्युज सुन्छु होइन। थुप्रै न्युज च्यानल छ र अहिले त गोल्लै पछि छ नि, त्यस्तो भएर त। र न्युजको चाहिँ म विशेष उहाँहरूलाई मेरो अनुभव अनुसार चाहिँ उहाँहरूलाई त्यो सुझाव दिन्छु।
एकदम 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 सही कुरा गर्नुभयो। अनि लगभग अब त्यो 30-35 सालको अनुभव नि, तपाईँसँगै तपाईँभन्दा पछाडि गर्नेहरू पनि जब उता अन्य देशका होइन अन्य क्षेत्रका उनीहरू अहिले पनि धेरै ठाउँमा काम गरिरहेको छ, माथि पुगिरहेको छ नि।
छ, छ, छ।
तर अब त्यत्रो अनुभव बोकेर पनि तपाईँ यता सालबारीमा हुनुहुन्छ होइन, दार्जिलिङमा, दार्जिलिङका कलाकारको रूपमा नै एउटा बसिरहनु भएको छ, धेरै कम्ती काम गरिरहनु भएको छ, कस्तो लाग्छ?
त्यो कुरो चाहिँ विश्वास लाग्छ। अब अहिले हामीले सिकाएको कतिजना अब ठुल्ठुलो त्यो इन्टर्नसिपमा अब त्यो हिन्दी भाषी केटीहरू होइन, जस्तै अब अहिले आजतकमा गर्ने कतिजना केटीहरू हामीसँगै त्यतिखेर इन्टर्नसिपमा गयो, आज उनीहरूले 20 लाख 30 लाख खायो भन्छ। अब यही नवनीत भारद्वाजहरू आज अहिले इन्डिया टिभीमा छ, हामी एउटै कमरामा सुतेको बसेकोहरू हो। कोही राज्यसभामा छ होइन, कोही जी टिभीमा छ, जो जयन्तहरू भन्नेहरू सुरेश सबै अहिले जी टिभीतिर छ। आफू चाहिँ यता अब सालबारी टिभीतिर छु भन्दा हुन्छ, दुःख लाग्छ नि त्यो त कुरोमा त एकदमै दुःख लाग्छ। मैले पाउन पर्ने, मैले गर्न पर्ने, यो सहुलियत हुनुपर्ने, यो कुरो गर्न पर्ने भन्ने कुरोमा चाहिँ त्यो चाहिँ पाएको छुइनँ जस्तो लाग्छ, त्यहाँ पुग्न सकिनँ, त्यो कुरोमा चाहिँ मलाई एकदमै दुःख लाग्छ।
अनि अब के भन्न चाहनुहुन्छ, कस्तो प्रकारले चाहिँ यसलाई अझै नै बढाउनु पर्ने, गर्नुपर्ने जस्तो लाग्छ यो क्षेत्रलाई, नाटकको क्षेत्र, अभिनयको क्षेत्र अनि यही हाम्रै कलाकारिताको क्षेत्रलाई लिएर नि?
अब मैले मिमिक्री आर्टिस्ट, उद्घोषक, कलाकार, न्युज रिडर, डबिङ सबैको अनुभव एउटा बोके होइन, मान्छेले देख्दाखेरि ए यो मान्छे त आमा सबैमा भयङ्कर रहेछ भन्ने हुन्छ होला। तर यसको लागि चाहिँ आदित्यजी, यसको लागि चाहिँ पहल गर्नुपर्ने चाहिँ सरकार हो, प्रशासनिक पक्ष हो। हामीले झन्डा मात्रै बढाएको बढाएकै छ, झन्डा चाहिँ बढेको बढेछ, कुन झन्डा समात्नु, म कुन झन्डाको भन्नु चाहिँ यहाँ डरसरी हुन्छ। झन्डा बढ्यो, झन्डा बढेको बढेको छ। कलाकारको लागि यहाँ सहुलियत, सुविधा, व्यवस्था, प्लेटफर्म केही बनेको छैन। म त यो आज तपाईँले मलाई जुन इन्टरभ्यूमा भन्नुभयो यसलाई एकदम नकाटी देखाउनु, भोलि कसै सरकार पक्षको मान्छे आएर, स्थानीय सरकार पक्षको मान्छे आएर भन्यो भने म उनीहरूको मुखमै भनिदिन्छु यो कुरो चाहिँ। झन्डा बढ्यो, भाषा, साहित्य, संस्कृति, कला बढेन।
एकदम नि सही कुरा, एकदम।
दुःख लाग्छ नि। अब अहिले हाम्रो साथीभाइ मित्रहरू कहाँ कहाँ पुगिसक्यो, आफू यहाँ आएर के गरे, दुःख गरिरहनु परेछ होइन, त्यस्तै चाहिँ चलिरहेको छ।
हजुर, एकदम सही कुरा गर्नुभयो नि। अनि अब यतिका वर्षमा अब यो नाटक क्षेत्रलाई लिएर, अभिनय क्षेत्रलाई लिएर दार्जिलिङमा अहिले पनि अब हल्का प्रयास त भइरहेको छ होइन, हाम्रो नेपाली समाजमा, भारतीय नेपाली समाजमा के सन्देश दिन चाहनुहुन्छ, कस्तो प्रकारले नि?
अब जहाँ पनि त्यही छ, उसकै कुरो आउँछ। अब तपाईँहरूले बचाइराख्नु भएको छ, तपाईँहरूको एउटा च्यानल छ डिटिभी, आज त्यो सबभन्दा बढी त्यो हेरिरहेको छ मान्छेले होइन। तपाईँले क्षणिक न्युजहरू सट्टै ठ्याक्कै हेरिहाल्नुहुन्छ। अरू अन्य टाइममा तपाईँले जनचेतनामूलक नाटक, बिर्सेका कलाकारहरूलाई सम्झिनुहुन्छ, बिर्सेका साहित्यकारहरूलाई सम्झिनुहुन्छ होइन। ला खिचेछ भनेर जनचेतना फैलाएर, त्यो एउटा जनचेतना हो नि त। तपाईँले ला यस्तो भएछ र त्यो भएपछि त्यो सरकारको काममा ठ्याक्क पुग्छ, भोलिदेखि उनीहरू त्यहाँ काम गर्नु पुग्छ होइन। र म चाहिँ के भन्न चाहन्छु भने आज हामीले नेपालको कलाकारहरू मगाएर लाखौँ लाख दिने काम छैन। दार्जिलिङमा कलाकार पनि छ, पत्रकार पनि छ, साहित्यकार पनि छ। हाम्रै मान्छेलाई समेटेर सरकारकै कुरा आउँछ, फेरि स्थानीय राज्य सरकारले पहल गर्यो भने हाम्रो भाषा, साहित्य, संस्कृति सबभन्दा धनी जात नै हामी नेपाली जाति।
एकदम सबै अब हाम्रो
अनि हामी डराउँछ नि बाहिरतिर गएर, दिल्ली मुम्बईतिर गएर। म त 13 वर्ष कसैसँग डराएँ, काम नजान्दाखेरि उनीहरूसँग सिक्नुपर्छ, तर काम सिकेपछि चाहिँ उनीहरूभन्दा चाहिँ हामी बेटर रहेछौँ भनेर चाहिँ म लेखेर दिन सक्छु।
एकदम सही कुरा गर्नु। तपाईँको यत्रो वर्षको एक्सपिरियन्स जुन चाहिँ हाम्रा दर्शकसँग हामीसँग साट्नुभयो होइन, धेरै कुरा हुन त अब डिटिभीमा तपाईँ जब दिल्लीबाट आएपछि होइन, जब हामीसँग संलग्न हुनुभयो, धेरै नै तपाईँबाट सिक्न पाएँ।
आयो म गरियो
त्यो दिल्लीको 13 वर्षको एक्सपिरियन्स तपाईँले डिटिभीलाई दिएर जानुभयो होइन, त्यो माध्यममै अब तपाईँले नै
हो, तपाईँहरूबाट पनि सिकेँ मैले। तपाईँहरू आज म लु क्यामेरा फिट गरेँ भने ठ्याक्कै जान्दिनँ, ठ्याक्कै जान्दिनँ कुरो। म टेक्निकल कुरोमा एकदम म त्यति बेला नेपालमा त्यो राति त्यो ग्राफिक्स सिकेको भए पनि हुन्थ्यो, ग्राफिक्स सिक्दा मेसिन बिग्रियो भने के परवाही थिएन, एडिटिङ सिक्यो। तर मलाई त्यो हुँदै हुँदैन। घरमा एउटा सानो यो इलेक्ट्रिकको के चुड्यो भने त म घरको मान्छेलाई पक्रिन्छु कि बुढीलाई पर्खिन्छु कि भाइलाई पर्खिन्छु कि गाउँघरको मान्छेलाई, त्यो म टेक्निकल कुरोमा तपाईँहरूबाट पनि सिकेको, सिक्दै पनि छु। तपाईँहरूबाट पनि सिक्नुपर्छ, बच्चाबाट पनि सिक्नुपर्छ। मेरो अनुभव होइन, मभन्दा राम्रो नानी आएर मलाई राम्रो सुझाउ दिन्छ सानो बच्चाले भने त्यो बच्चाको पनि मैले कुरा सुन्नु पर्यो होइन। त्यही कारण यो कुरोमा चाहिँ म ठुलो, यो वरिष्ठ भन्ने कुरोहरू चाहिँ दार्जिलिङबाट हटाउनुपर्छ। यो वरिष्ठ योलाई अगाडि मञ्चमा राखेन भने चाहिँ नि हाम्रो रिसाउने मान्छे के को वरिष्ठ? हामी हिन्दी फिल्मको कलाकार, वरिष्ठ अभिनेता अमिताभ बच्चन आएर भन्छ, भन्दैन हमारे पास आएर अमिताभ बच्चन सकिगयो, हमारे पास आएर यस्तो यस्तो फलाना भन्दा भयो भने हाम्रोमा चाहिँ वरिष्ठ लेख्दैन भने मन्दुक, यो मन्दुक चाहिँ छ तर गर्ने चाहिँ के होइन। मराहरूले फेरि गर्नु पर्यो नि त, मन्दुक अनुसार सरकारलाई घोच्नु पर्यो, डिपार्टमेन्टलाई घोच्नु पर्यो, अन्त यो मान्छेलाई चाहिँ म वरिष्ठ भन्छु।
काम गर्नु पर्यो।
म त लु कहिले पनि मेरो कार्यक्रममा वरिष्ठ म भन्दै भन्दिनँ, यो मान्छे सिधा भन्नु, त्यो वरिष्ठले घोच्छ न सरकारलाई, हाम्रो लागि यो चाहियो, यसकोमा यो अपुग छ, यो कलाको लागि यो साधन पुगेन भनेर बम्बो देऊ, त्यो बम्बो भएर उठ्यो भने चाहिँ यो मान्छे चाहिँ गऱ्यो भनेर म भन्छु।
एकदमै आज तपाईँसँग अब नि यति
होइन, त्यो मनको कुरा तपाईँले सोध्नुभयो, त्यो आज त्यो भडास पनि निक्ल्यो भनौँ न है।
यति वर्षमा होइन तपाईँले अब भोगिरहेको, तपाईँले देखिरहनु भएको त्यत्रो एक्सपिरियन्स होइन, तपाईँको 30-35 वर्षको जुन चाहिँ एक्सपिरियन्स तपाईँले होइन देख्नु भएकोले गर्दा आज हामीले पनि बुझ्न पायौँ, इभन दर्शकहरूले पनि अनि अन्य होइन जतिले नै हेरिरहनु भएको छ सबैले नै बुझ्ने मौका पायो। अनि यसको निम्ति धेरै धन्यवाद दिँदै के सन्देश दिन चाहनुहुन्छ सम्पूर्ण तपाईँलाई मन पराउने, तपाईँलाई हेर्ने दर्शकहरूलाई?
अब दर्शकहरूलाई सन्देश पनि दिनु मिल्दैन हिजो आजकल। सन्देश दियो भने फेरि मान्छेले सबै दिँदो रहेछ भन्छ कि, सन्देश केही नदिउँ। तपाईँहरूलाई पनि एउटा मेरो सन्देश चाहिँ यही हो, दुई हात जोडेर भन्छु, यत्रो दार्जिलिङमा तपाईँहरू हुनुहुन्छ, झन्डालाई मात्रै यस्तो च्याप्प नपारेर कलाकारहरूलाई पनि च्याप्प समातिदिनुहोस्, ठोस पहल चालिदिनुहोस्। दार्जिलिङलाई त्यो कलाकारको खानी भन्छ नि, त्यो लिखितममा मात्रै छ, देखितममा छैन। यो कुरोमा पहल गर्नुभयो भने चाहिँ पक्का दार्जिलिङ कलाकारको खानी हो।
त महेन्द्रज्यू, आज एकदमै मिठो कुराकानी भयो होइन, यत्रो वर्ष अब सर्वप्रथम अब तपाईँसँग अब अन्तर्वार्ता लिने मौका पाएँ, तपाईँबाट नै अन्तर्वार्ता सिक्ने मौका पाएको, आज तपाईँको नै अन्तर्वार्ता हल्का लिने प्रयास गरेँ होइन।
त्यो भन्न पनि मिल्दैन, तपाईँबाट पनि मैले अघि भनिहालेँ नि, हामीले सानो बच्चाबाट पनि सिक्नुपर्छ। म तपाईँबाट सिक्ने हो, तपाईँ मबाट सिक्ने हो नि। भोलि आएको नयाँ बच्चाबाट पनि सिक्नुपर्छ, सानो कलाकारबाट पनि सिक्नुपर्छ, उसकोमा केही गुण हुन्छ नि त। हामी त्यसलाई भन्नु मिल्दैन, तपाईँबाट पनि सिकिरहेको छु, मबाट पनि सिकिरहनुपर्छ, अरूबाट पनि सिक्नुपर्छ।
एकदम एकदम। अनि अब यसरी कुराकानी गऱ्यौँ, तर आगामी दिनमा पनि श्री महेन्द्र थापाज्यूसँग हामी कुराकानी गर्नेछौँ। उहाँको अभिनय पक्ष पनि हेऱ्यौँ, न्युजपट्टि पनि होइन, एउटा मिमिक्रीपट्टि पनि हामीले मिमिक्रीको पक्षबाट नै हेऱ्यौँ, उद्घोषकको रूपमा पनि उहाँलाई देख्यौँ। आगामी दिनमा पनि अझै उहाँसँग कुराकानी गर्नेछौँ। आज यसरी समय दिनुभएकोमा, यसरी बातचित गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
डिटिभीका सम्पूर्ण प्राविधिक पक्ष अनि तपाईँलाई पनि म मुरी मुरी धन्यवाद दिन्छु। तपाईँहरूको यो च्यानलले विशेष गरी दार्जिलिङको कलाकार, साहित्य, संस्कृति, यसको लगायत समाचार तपाईँले दिइराख्नु भएको छ, बचाइराख्नु भएको छ। यो बचाइराख्नुहोस्, यही नै शुभकामना अनि शुभेच्छा।
धन्यवाद। अनि दर्शकवृन्दलाई फेरि आगामी दिनमा अन्य कलाकार सर्जकहरू लिएर उपस्थित हुनेछौँ। आजको लागि बिदा दिनुहोस्। धन्यवाद।
नमस्कार।